नेपालीहरूलाई उनले के के भनिन्, के के भनिन्, अङ्कल आन्टी फलाना तिला, अनि त्यसपछि हबाट उठ्ने यस्तो शब्द प्रयोग गरिन् कि जुन नेपालमा गैर कानुनी छ भन्ने पनि उनलाई थाहा रहन्छ। घर परिवारको समस्यालाई मिडियामा ल्याएपछि समस्या थप समस्या पैदा भयो नि त।
भइदियो।
उहाँहरूले आफै ल्याउनु हुँदैन थियो, उहाँहरू आफै सार्वजनिक गर्नु। छोरालाई केही समस्या नपरोस्, छोरा डिप्रेसनमा नजाओस्, छोराको जीवन भताभुङ्ग नहोस्, उसको सोसियल इमेज ड्यामेज नहोस्, एउटा पब्लिक फिगर सेलिब्रिटी जस्तो भइसकेको छोरामाथि कुनै घुनपुतली नलागोस्, छोरा र बुहारीको सम्बन्ध नटुटोस् भनेर उनले यो ढङ्गले जुन त्याग गरिन्। जब तपाईँले आफ्ना कुराहरू सार्वजनिक गर्नुहुन्छ, यसको मतलब त तपाईँले डिबेटमा आमन्त्रण गरेको हो नि त। ल यो विषयमा त्यो तिमीहरूले पनि चर्चा परिचर्चा गर भने जस्तो।
गरिदियो कि?
यसरी चाहिँदो नचाहिँदो गाली नगरौँ, तथा नाम नबोलौँ, वक्ताहरूले पनि संयमता देखाउँ, भएको कुरो गरौँ।
हजुर।
जस्तो मैले जति पनि कुरा गरेँ तथ्य र प्रमाणमा आधारित कुराहरू गरेँ। अरूले चाहिँ बोल्न नपाउने भन्ने कहाँ छ? त्यस कारणले गर्दाखेरि कि तपाईँहरूले आफ्नो कुरा ल्याउनु भएन, होइन भने तपाईँहरूको कुरा बाहिर छताछुल्ल छारष्ट भइसकेपछि त्यसमा न्युटनको थर्ड ल अफ मोसन भने जस्तै every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त स्वाभाविक रूपमा प्राप्त भइहाल्छ।
भएन।
छोरालाई गाली नगर्दिन भनेकी छिन्, त्यो एउटा आमाको ममता पनि हो। तर दर्शकलाई नै जसले उनलाई सिम्पथी दिएका छन्, जसले ओहो नानु सिंह ठकुरीलाई राम्रो होस् भनेर आह्वान गरेका छन्, उनीहरूलाई गाली गर्नु चाहिँ तुक हुँदैन। फेरि यसले गर्दा दर्शक रियाक्टेड हुन्छन्। हिजो एउटा भिडियो आयो फरएभर गोइङ टु दुबई भनेर, अनि उनले सदाको लागि नेपाललाई टाटा बाई बाई गर्दै म अब दुबईतिर लागेँ फर्किन्न भनिन्। एयरपोर्टको भिडियो पनि देखाइन्। आयुषलाई पिउन दिएनन्, आफै पिइन् र अमृत आए जति चाहिँ आयुषलाई दिइन्। र एउटी आमाले आफ्नो सन्तानको हितको लागि कतिसम्म सेक्रिफाइस गर्न सक्छिन् भन्ने उदाहरण चाहिँ नानु सिंह ठकुरी पनि हो। छोरा आयुष सिंह ठकुरीमाथि जुन कटाक्ष गरियो, जुन व्यङ्ग्यबाण प्रहार गरियो, त्यो व्यङ्ग्यबाण चाहिँ उनले आफ्नो छातीमा थापिन्। र वास्तवमा यो सोसियल मिडियाको समुद्रबाट मन्थन गर्दाखेरि हलाल कालकुट विष जो निस्के, एउटी आमालाई आफ्नो छोराप्रतिको कटाक्ष अथवा छोरालाई रिप लेखेको, हार्दिक श्रद्धाञ्जली दिएको र उनलाई व्यङ्ग्यबाण प्रहार गरिएको कुरा असह्य हुन्छ। आमाको ममताको भेल उर्लिएर आयो र आमाले छोराको डिफेन्समा उत्रिनु पर्यो, यसलाई म अन्यथा लिइन्न।
नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा जुन एलिस र आयुषको विषयले चाहिँ एकदमै माहौल तातिराखेको छ र उहाँहरू पनि टिकटक लाइभमा आएर धेरै दर्शकहरूलाई प्रतिक्रिया दिइराख्नु भएको अवस्था छ। र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँले पनि यो आयुष र एलिजेको विषयमा धेरै बोलिराख्नु भएको छ। फेरि पछिल्लो अपडेट हिजो मात्रै देख्नुभयो होला, उहाँको आमा, उहाँको छोरा बुहारी लाइभमा आएर भनिराख्नु भएको थियो होइन, उहाँको मम्मीले भनिराख्नु भएको छ, मलाई सिम्पथी दिने न्युले मेरो छोरालाई तपाईँहरूले गिराउने काम नगर्नुहोस्, यस्तो नगर्नुहोस्, तपाईँहरूले धेरै आएर मेरो छोराको चाहिँ चरित्र हत्या गरेको भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। र अब उहाँ भनेको आयुष एलिजे भनेको उहाँ भनेको व्यक्ति होइन, एउटा पब्लिक फिगर भइसकेको मान्छे। म यो भन्छु, धेरै नेपाली दर्शकहरूले उहाँहरूलाई चिनेको, जानेको र रुचाएको व्यक्ति हुनुहुन्छ। र उहाँको कन्ट्रोभर्सी अहिले पछिल्लो समयमा धेरै सामाजिक सञ्जालमा छताछुल्ला भइराखेको छ। र अहिले यो पछिल्लो अपडेटलाई यहाँले कसरी राख्नुपर्छ, मैले यहाँदेखि सुरु गरेँ।
वास्तवमा भन्ने हो भने एउटी आमालाई आफ्नो छोराप्रतिको कटाक्ष अथवा छोरालाई रिप लेखेको, हार्दिक श्रद्धाञ्जली दिएको र उनलाई व्यङ्ग्यबाण प्रहार गरिएको कुरा असह्य हुन्छ। आमाको ममताको भेल उर्लिएर आयो र आमाले छोराको डिफेन्समा उत्रिनु पर्यो, यसलाई म अन्यथा लिइन्न। एउटा महान आमाको गुणै यही हो कि आफ्नो छोरा आयुष सिंह ठकुरीमाथि जुन कटाक्ष गरियो, जुन व्यङ्ग्यबाण प्रहार गरियो, त्यो व्यङ्ग्यबाण चाहिँ उनले आफ्नो छातीमा थापिन्। र वास्तवमा यो सोसियल मिडियाको समुद्रबाट मन्थन गर्दाखेरि हलाल कालकुट विष जो निस्कियो त्यो आयुषलाई पिउन दिएनन्, आफै पिइन् र अमृत आए जति चाहिँ आयुषलाई दिइन्। र एउटी आमाले आफ्नो सन्तानको हितको लागि कतिसम्म सेक्रिफाइस गर्न सक्छिन् भन्ने उदाहरण चाहिँ नानु सिंह ठकुरी पनि हो। र नानुले जुन लेभलमा आफ्नो छोराको डिफेन्स गरेकी छिन् त्यसलाई म अन्यथा भन्दिनँ। र छोरालाई केही समस्या नपरोस्, छोरा डिप्रेसनमा नजाओस्, छोराको जीवन भताभुङ्ग नहोस्, उसको सोसियल इमेज ड्यामेज नहोस्, एउटा पब्लिक फिगर सेलिब्रिटी जस्तो भइसकेको छोरामाथि कुनै घुनपुतली नलागोस्, छोरा र बुहारीको सम्बन्ध नटुटोस् भनेर उनले यो ढङ्गले जुन त्याग गरिन्, बलिदान गरिन्, म उनलाई एकदमै महान नारीको रूपमा सल्युट गर्न चाहन्छु। अब कुरा रह्यो आयुष र एलिजेको। अब एलिजेको हिजो एउटा भिडियो आयो, फरएभर गोइङ टु दुबई भनेर, अनि उनले सदाको लागि नेपाललाई टाटा बाई बाई गर्दै म अब दुबईतिर लागेँ, फर्किन्न भनिन्। एयरपोर्टको भिडियो पनि देखाइन् र नेपालीहरूलाई उनले के के भनिन्, के के भनिन्, अङ्कल आन्टी फलाना तिलाना अनि त्यसपछि हबाट उठ्ने यस्तो शब्द प्रयोग गरिन् कि जुन नेपालमा गैर कानुनी छ भन्ने पनि उनलाई थाहा रहन्छ। त्यो शब्द प्रयोग गर्न पाइँदैन, ब्लू डायमन्ड सोसाइटीले यसमा आपत्ति गर्न सक्छ भन्ने कुरो पनि उनलाई थाहा रहन्छ। र मैले तपाईँलाई के भनौँ भने घमण्ड ज्यादै बढ्यो आयुष र एलिजेमा।
तर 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 यो भन्यो नि, त्यो भन्यो भन्दाखेरि लास्ट टाइम फेरि उहाँले भन्नुभएको छ यो त प्र्याङ मात्रै हो, प्र्याङ हो पनि भनेर भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अनि यस्तो क्रूर ठट्टा गर्न पाइन्छ, मान्छेको संवेदनामाथि खेल्न पाइन्छ? पाइँदैन। अनि हिजो फेरि त्यो जोडी फेरि लाइभमा आएछ आयुष र एलिजेको, उनीहरूमा घमण्ड छ। अब आयुष मलाई त पहिला धेरै मन पर्थ्यो, यो कपाल, यो मुना मदन जस्तो, रोमियो जुलियट जस्तो, हिर रान्झा जस्तो राम्रो जोडी भनेर हामीले गुड कम्प्लिमेन्ट पनि दियौँ, वाओ भन्यौँ। अब अहिले त आयुषको त्यो ठस्सा ह ह गरेर बोल्छन् होइन, उनी बिचमा एकदम आदेश दिए जस्तो बाबु साहेब राजा साहेब पल्टिन्छन्। एउटा महल के जोडेका थिए, गाडी के जोडेका थिए, घमण्डले चुर भएछन् उनी। र मै हुँ, सेरोफेरो सबै मेरो, सिसाको महलमा बस्छु, सोफिस्टिकेटेड बङ्गला छ, मलाई कसले छुने भन्ने टाइपको उनको घमण्डको पारा हातै बढेको छ। र अहिले त उनले केही कुराहरू झुट पनि बोल्न थालेछन्। जस्तो होइन, हिजोको लाइभमा आएर मैले कहाँ त्यसो भनेको छु र?
के कुरा ल भनिदिनुहोस् न। सायद यो भन्नुभएको छ, मैले लाइभमा आएर मेरो आमा छोराको विषयमा मैले केही बोलेकै छैन, केही भनेकै छैन। त्यो पहिला पहिला म लाइभमा बसेको भिडियोहरूलाई अहिले लिएर, फोटोहरूलाई अहिले त्यो लिएर जोडेर हाम्रो चाहिँ यहाँनिर विभिन्न थरीका हत्या गर्ने, मलाई चाहिँ दबाउने काम गर्ने, मेरो चर्चामा धेरै हरेक प्रश्नहरू उठाउने, मैले मेरो मम्मी र मेरो विषयमा म केही भनेकै छैन। हाम्रो घर परिवारको भित्र राम्रो छ, मेरो आमा नै हो, आमा हो, अरूको आमाले त्यो भनिबस्नु पर्ने आवश्यक छैन भनिराख्नु भएको छ उहाँले।
ए आयुष बाबु, तपाईँको सर्ट टर्म मेमोरी त छैन होला, कति चाँडो भुलेको। 2 दिन अगाडि लाइभमा आएर भनेका कुरा बिर्सी भन्न नाटक गर्न पाइन्छ? कतिवटा भिडियो तपाईँलाई चाहियो प्रमाणस्वरूप, हामी दिन तयार छौँ, सबैले हालिरहेछन् त सोसियल मिडियामा छताछुल्ल छ। तपाईँले आमाको विषयमा कुरा उठ्दाखेरि तिनको कुरै नगर्नु, अन्त विवाह गरिसकिन्, बच्चा जन्मियो र घडेरी एउटा जग्गा थियो त्यो पनि बेचेर खाइन् भनेर भनिसकेपछि तपाईँको आमा बलेन्द्र धारा आँसु झार्दै बाबु मलाई यस्तो आरोप लगाउने, मैले कहाँ घडेरी बेची, त्यो जग्गाको विषयमा पनि म स्पष्ट कुरा भन्छु र विवाह पनि गरेको छैन, बच्चा पनि जन्मिएको छैन भनिन्। यद्यपि कतिपयले सोसियल मिडियामा उनका दुईटा तिनवटा पति भनेर फोटोहरू जोडेर रङ्गीन मनोहर कहानियाँ पनि बनाएका छन्। त्यो गोएबल शैलीको झुट अफवाहपूर्ण स्याल हुइयाँ पनि हुनसक्छ। अब यसको विषयमा उनीहरूलाई नै थाहा होला। खैर, उनले विवाह नै गर्नु हुँदैन भन्ने पनि छैन, उनको पनि प्राइभेट लाइफ होला म भन्छु, किनभने उनले युद्ध मैदानमै आफ्नो पति गुमाइन्। पति गुम्दाखेरि आयुष 6 महिनाका रहेछन्, दुधे बालक रहेछन्। उन 6 दिनको अब काठमाडौँ ल्याइन्, पढाइन् बढाइन् हुर्काइन्, बुढा नीलकण्ठ जस्तो महँगो स्कुलबाट ए लेभल गराइन्, बुलेट बाइक 9 कक्षा पढ्दै किनिदिन्, उनका हरेक फरमाइसहरू पुरा गरिन्।
6 महिना 6 दिन, 6 दिनको।
आफ्नो छोराको लागि उनले के गरिनन्? 52 ठक्कर 53 घुस्सा खाइन्, पोचा लगाइन्, झाडु बारिन्, दुबई गइन्, पुलिस भइन्, अनेक गरिन्। हुन त उनलाई आरोप लगाउनेहरूले उनले अब मिस नेपालको एउटा खालको इभेन्ट आयोजना गर्दाखेरि कसम मिस नेपाल बनाइदिन्छु भनेर थुनिएको आदि इत्यादि भन्ने अफवाहपूर्ण आरोपहरू पनि लगाएका छन्, भन्नेको मुख टाल्न सकिँदैन। र कतिपयले त अहिले उनको आमाले जब छोराको डिफेन्स गरिन्, छोराको ढाकछोप गरिन्, छोरालाई बचाउन खोजिन्, त्यसपछि त यिनीहरू सबै नाटक रहेछ, मिलेमत्तो रहेछ, यिनीहरू भाइरल हुन खोजेका रहेछन्, केही पनि होइन भनेर पनि कतिपयले भनिरहेका छन्। अब एलिजेको त्यो ड्रामाबाजी भनेर पनि कतिपयले भनिरहेका छन्। र मैले तपाईँलाई के भनौँ भने यो सिलसिलामा एउटी आमा यति महान हुन्छन् कि बरु त्यो आरोपको वर्षा ममाथि होस्, एलिजे र आयुषलाई केही पनि नहोस्, आफ्नो प्राण प्यारो मुटुको टुक्रा जस्तो हिरा जस्तो छोराको उनले सुन्दर भविष्य देख्न चाहिन्। अब पब्लिकले त भन्न थाले भव्य विलासी महल खडा गरेको छ, गाडी छ, घोडा छ, शान छ, शौकत छ, सबै छ, त्यहाँ आमा छैनन्। एउटा हिन्दी फिल्ममा छ नि, कुन चाहिँ फिल्ममा हो मैले बिर्सेँ, दिवार हो कि क्या हो, जन्जिर हो कि दिवारमा, अमिताभ बच्चनले शशि कपुरलाई भन्छन्, मेरे पास महल है, गाडी है, शान है, शोहरत है, धन है, सब कुछ है, तेरे पास क्या है?
अनि उनले सानो स्वरमा भन्छन् शशि कपुरले, मेरे पास माँ है। आमा त्यति महान हुन्छन्। एउटी आमा जसले आफ्नो मुटुको टुक्रा जस्तो मानेको सन्तानको दुःख किमार्थ देख्न सक्दिनन्, हलाहल कालकुट विष पिएर उनी नीलकण्ठ हुन तयार हुन्छन्, तर सन्तानको खुसीको निम्ति आफ्ना सारा सुखहरूसँग सम्झौता गर्छिन्। त्यसैले त आमा। अनि मैले बेला बेलामा भन्ने गरेको छु, आयुष सिंह ठकुरीले अब महामृत्युञ्जय मन्त्र जपे हुन्छ, ओम नमो शिवाय भन्दै, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे मातृता भनेर उनले आमालाई पुकारा गरे हुन्छ, मृत्युञ्जय मन्त्र जपे हुन्छ। र साँच्चै भन्ने हो भने आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेष नागले पनि आमाको महानताको वर्णन गर्न सक्दैनन्, किनभने आमा भनेको आमा हो।
जस्तै अब यो भन्दै गर्दाखेरि अघि तपाईँले पनि भन्नुभएको थियो र धेरै दर्शकले पनि भन्नुभएको छ, यो फन्डा निकालेर आफू भाइरल हुनको लागि पो हो कि आफू चर्चा कमाउनको लागि भनेर हुन्छ। तर आयुष र एलिजेलाई, उहाँको आमालाई भाइरल हुनुपर्ने के आवश्यक र? उहाँ त भइसक्नु भएको छ, देश विदेशमा दुनियाँले चिन्नु भएको छ उहाँहरूलाई।
होइन, यस्तो सुन्नु, उहाँहरूले हाम्रो विषयमा किन बोलेको, किन उ गरेको, किन कटाक्ष गरेको भन्नु। म नानु सिंह ठकुरीजीलाई पनि भन्न चाहन्छु, तपाईँको जिन्दगी सफल होस्, तपाईँको छोराको पनि राम्रो होस्, मिल्नुहोस्। तपाईँलाई आफ्नो छोराले बोलाउनुपर्छ। अहिले पब्लिकले भनिरहेका छन् आमा चाहिन्छ त्यो घरमा, आमाको आशीर्वाद बिनाको आयुष अपुरो छन्, अधुरो छन्, उनले आफ्नो आमालाई लानुपर्छ। र एउटी पाकिस्तानी विदेशी युवतीले नेपालीहरूलाई गाली गर्ने नैतिक अधिकार कसरी राखिन्? उनी अहिलेसम्म नेपालको होइन बुहारी हुन्, उनले बुहारीको थान्कोमा बस्नु पर्यो, तर नेपालीहरूलाई मुख छाड्न होइन होइन बोल्न पाइन्छ तर मुख छाड्न पाइएन नि त, तथानाम भन्न पाइएन।
उनी त नेपालीको बुहारी हुन् नि त, बुहारी हुन् त, होइन र? बुहारी भनेपछि बोल्नै नपाउने त होइन नि, होइन र?
के हो त्यो गैर कानुनी शब्द किन प्रयोग गरे होइन?
त्यसमा त आपत्तिजनक छ।
उनलाई नेपाली बोल्न पनि आउँदैन। त्यस कारणले गर्दाखेरि आज उनी एकदमै म सेठ भएँ, साउनी भएँ भन्ने हिसाबले उनले घमण्ड गरेको। हेर्नुहोस्, हातका थैला, हातका मैला सुनका थैला, के गर्नु धनले सागर सिस्नु, खाएको बेस आनन्दी मनले। धन भनेको हातको मैलो, आज छ भोलि छैन। तपाईँसँग धन भने स्थायी कुरा होइन, तपाईँको स्थायी कुरो भनेको सम्बन्ध हो, तपाईँको स्थायी कुरो भनेको तपाईँको शिक्षा हो, योग्यता हो। आखिर आयुष र एलिजेलाई भयङ्कर प्रशंसा गर्नुपर्ने उनीहरूमा के विलक्षण गुण छ? उनीहरू टपर हुन् कुनै कलेजको, राम्रो पढेको पनि छैनन्, शिक्षा पनि राम्रो लिएको जस्तो मलाई लाग्दैन, एकाडेमिक क्वालिफिकेसन पनि त्यही +2सम्म होला, माथि पढेका पनि छैनन्। अब अहिले त ब्याचलर गर्न अगाडि बढ्नुपर्ने केटा हुन् उनी, उनले पढेको जस्तो पनि मलाई लाग्दैन। उनी अद्भुत एकदम अनमोल केसीभन्दा ह्यान्डसम केटा पनि होइनन्। भाग्यले संयोगले उनी लाइभमा आए, उनको पिता वीरगति प्राप्त गरेको, उनको पिताको उनलाई आशीर्वाद थियो होला, तर उनले गुणहरू भुले, उनमा घमण्ड आयो, म यो, म आयुष सिंह ठकुरी, मेरो वरिपरि सबै घुम्नुपर्छ। अझ एलिजेको घमण्ड हेर्नु त, नेपालको सोसियल मिडिया टिकटक त एलिजे र आयुष भएर चलेको छ अरे। ए बाबा, उनीहरूभन्दा अगाडि टिकटक चलेको थिएन, पछाडि चल्नेवाला छैन। यस्ता घमण्डपूर्ण कुराहरू गर्नु हुँदैन। यही घमण्डले मान्छेलाई सखाप पार्छ। हामी पनि टिकटकमा हाबी भएकै हो। र कतिपयले अझ के भन्छन् भने टिकटक गिफ्टको ऱ्याङ्किङमा उनी थिएनन्, कसरी यत्रो अकुत कमाए भनेर भन्नेहरूको पनि उनीहरूले सन्तोषजनक जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। र यो सिलसिलामा नानु सिंह ठकुरीले जुन कुरा भनेकी छिन्, जस्तो इन्कम्प्लिट भिडियोहरू आयो, मैले एकदमै क्विक रियाक्सन गर्नु हुँदैन थियो, मैले फुल भिडियो वाच गरिनँ, वास्तवमा मेरो भुल भयो आदि इत्यादि भनेर छोराको इज्जत ढाकछोप गर्न खोजेकी छिन्, छोरालाई गाली नगर्दिन भनेकी छिन्। त्यो एउटा आमाको ममता पनि हो। तर दर्शकलाई नै जसले उनलाई सिम्पथी दिएका छन्, जसले ओहो नानु सिंह ठकुरीलाई राम्रो होस् भनेर आह्वान गरेका छन्, उनीहरूलाई गाली गर्नु चाहिँ तुक हुँदैन। फेरि यसले गर्दा दर्शक रियाक्टेड हुन्छन्, उनको फ्यान फलोवर्स घट्छन्। हुन त आयुष सिंह ठकुरीको फ्यान फलोवर्स लगभग एकदम डिजास्टरै भएका छन् अहिले। उनको करियर पनि हुन त उनी
हिजो उसलाई चाहिँ आयुष सिंह ठकुरी एलिजे जमले यस्तो जोडी हुनुपर्छ होइन, यति सुन्दरता जोडी, यो जोडीमा कसैले को घुनपति नलागोस्, कसैको आँखा नलागोस् भन्ने व्यक्तिले आज तिनीहरूले गाली दिइराखेका छन्।
त्यही भएर के हुन्छ भने नि, यो सामाजिक सञ्जालको लोकप्रियता भनेको चाहिँ लुतो कडाइ जस्तो पनि हुन्छ, कनाउँदा आनन्द आउँछ, एकछिनपछि घाउ हुनसक्छ। त्यसैले यो अस्थायी कुराको पछाडि भागदौड लगाउनु हुँदैन। योबाट राजनीतिज्ञहरूले पनि सिक्नुपर्छ, किनभने हिजो एलिजे र आयुष लाइभमा आउँदाखेरि मोर देन 99%, अझ 100% जस्तो कमेन्ट उनीहरूको फेभरमा आउँथ्यो।
आउँथ्यो।
आज हेर्नुहोस् 1-2% कमेन्ट आउन पनि मुस्किल भइरहेछ। त्यसैले उनको जुन घमण्ड छ, एटिच्युड छ, मै ठुलो हुँ भन्ने कुरा छ, र झुटो बोल्ने जुन प्रवृत्ति छ त्यसले गर्दा उनको करियर डाउन भएको छ। र उनी कुनै, सुन्नु न, कुनै विलक्षण प्रतिभा लिएर कुनै साइन्टिफिक डिस्कभर गरेर कुनै नयाँ चिज खोजेर प्रतिभा भएर चम्किएका पनि होइन, यसै यसै लहै लहैमा होको भरमा चम्किएका हुन्।
तर उसको
त्यसैले म भन्छु यो चम्काइ सधैँ हुँदैन। उनी टिकटकबाटै आए, टिकटकबाटै जान सक्छन्।
जस्तै यो भनेको छ, उहाँको मम्मीले पनि भन्नुभएको छ किनकि मेरो छोरो काँचो पाएको छ, भर्खरको छ, उसले बोल्न नजानेको हुनसक्छ, के भनेको हुनसक्छ, के भनेको थियो होला, तर उसले यो भन्न पुग्यो, अर्कै भन्न खोजेको थियो होला। तर हुन पनि हो, अहिले अब 20-21 वर्षको भर्खरको हुनुहुन्छ, उहाँमा परिपक्वता छैन हो, त्यो भएको कारणले गर्दाखेरि कतिपय कुरोहरू बोल्दा बोल्दै चिप्लेको पनि हुनसक्छ र नेपाली दर्शकले त्यो पनि बुझ्नुपर्ने जस्तो लाग्दैन र यहाँलाई?
It may possible, हुनसक्छ यो कुरा कि अब उनमा बुद्धि बङ्गारा पलाउन पनि अहिले 21 वर्षको भएछन्, अझै 4 वर्ष बाँकी मानिन्छ। नेपाली समाजअनुसार 25 वर्षपछि बुद्धि बङ्गारा पलाउँछ भनिन्छ, तर घमण्ड चाहिँ अलिक बढी भयो। र उनले जुन खालको आलिसान बङ्गला सो गरे र त्यसमा आफू रमाए, हुन त उनले हजुरआमालाई बढी पब्लिस गरिरहेछन्, हजुरआमालाई हाइलाइट गरिरहेछन्।
हजुरआमा साथमै हुनुहुन्छ।
ठिक छ, हजुरआमा भने पनि आमा पछिको आमा नै हो, बढी आमा हो। त्यसकारण हजुरआमालाई मात्रै होइन, आमालाई पनि माया गर्नुहोस्, आमालाई आफ्नो घरमा ल्याउनुहोस्, आमाको आशीर्वाद लिनुहोस्। पितृले दिएको आशीर्वाद देउता तुल्य आशीर्वाद हुन्छ। त्यसैले मैले भन्न खोजेको, मैले त सानै उमेरमा आफ्नो आमा गुमाएको छु, मैले मिस गरेको छु। आफ्नै आमालाई घरको सबभन्दा उत्कृष्ट बैठक कोठामा राखिन्छ, उनको बेडरुम सबैभन्दा राम्रो हुन्छ, उनको खानपिन स्याहार सम्भार उत्कृष्ट हुन्छ, तब न आशीर्वाद हुन्छ। आमाको चाहिँ डेरामा बास, छोरा चाहिँ बङ्गला महलमा ऐस आराम, यो स्वाभाविक हुँदैन। तर आमा हेर्नुहोस् त, ती महान आमा, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। त्यो आमाको लागि उनी कति चिन्तित, आमा छोराको लागि कति चिन्तित छिन्। र एलिजेको कारण कतै सम्बन्ध त तनावपूर्ण भएको होइन आमा छोराको। पहिला आमा छोराको सौहार्दपूर्ण सम्बन्ध थियो। बर्थडे सेलिब्रेसन गर्दा पनि एलिजेले कता कता डिस्टर्ब गरेको भन्ने कुरा आएको छ। एलिजेमा अलिकति ज्यादा घमण्ड छ भनेर मान्छेहरू भन्छन्। अब आयुषमा पनि त्यो देख्छन् होइन, उनीहरू आलिङ्गनबद्ध भएरै आउँछन्। उनीहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, फस्टाओस्, चहक र महक दुवै होस् र यो जोडी प्रेम जोडी मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो र रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो होस् भनेर हामीले उनीहरूलाई वरदान पनि दिउँ, हामीले उनीहरूलाई आशिष पनि दिउँ। र साँच्चै भन्ने हो भने आयुष सिंह ठकुरीसँग कृतज्ञताभन्दा कृतज्ञता बढी देखियो। त्यसैले भनिन्छ नि, याद गर्नुहोला, जो मान्छेमा आफ्नो जमिन भुल्ने, औकात भुल्ने, आफ्नो विगत भुल्ने चरित्र हुन्छ, त्यो वास्तवमा उसले दीर्घकालीन प्रगति गर्न सक्दैन। किनभने गाडी घोडा महल यी सब अस्थायी कुरा हुन सक्छन्। जिन्दगीमा तपाईँसँग भएको योग्यता क्षमता त्यसैले त्यो चाहिन्छ। र विद्वान सर्वत्र पूजयते पनि भनिन्छ, उनले पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी यही प्रेरणा दिन्छौँ र उनले आफ्नो कमजोरीलाई महसुस गरून् र आमासहित टिकटक लाइभमा आउन् र आमा छोरा मिलुन्, मिल्नुको विकल्प छैन, म यही भन्छु।
अब घर परिवारको कुरो त त्यो त मिलि नै हाल्छ। र अब यहाँ मैले यहाँ थोरै जोडेँ अन्तिम पनि, जस्तै अब उहाँलाई विभिन्न तरिकाले उहाँले अहिले पछिल्लो समयमा सामूहिक सभा गाली दिइराख्नु भएको छ, नानाभाँती हरेक कुराहरू अहिलेदेखि लिएर बाबुबुत्तादेखिको कुरोहरू लिएर होइन, यो विभिन्न तरिकाको भन्नुभएको छ कि उहाँहरूलाई विभिन्न यो दर्शकहरूले भनिराख्नु भएको छ, चाहिँदो नचाहिँदो गाली पनि गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, यसरी चाहिँदो नचाहिँदो गाली नगरौँ, तथा नाम नबोलौँ, वक्ताहरूले पनि संयमता देखाउँ, भएको कुरो गरौँ।
हजुर।
जस्तो मैले जति पनि कुरा गरेँ तथ्य र प्रमाणमा आधारित कुराहरू गरेँ। मैले कसैलाई पनि मामुवाला शब्द, छाडा शब्द प्रयोग गरेको छैन। र भनिन्छ नि, बोल्न पाएँ भन्दैमा प्याच्च बोल्नु हुँदैन, खान पाएँ भन्दैमा क्वाप्प खानु हुँदैन, बस्न पाएँ भन्दैमा घर परिवार हो,
जे पनि घर परिवारको झगडा हो, घर परिवारको समस्या हो, भोलि गएर उहाँहरू मिल्न सक्नुहुन्छ, जे पनि हुनसक्छ, जसको पनि हुनसक्छ,
यस्तो हो, घर परिवारको समस्यालाई मिडियामा ल्याएपछि समस्या थप समस्या पैदा भयो नि त।
भइदियो।
उहाँहरूले आफै ल्याउनु हुँदैन थियो, उहाँहरू आफै सार्वजनिक गर्नुहुन्छ।
गर्नुभयो,
जब तपाईँले आफ्ना कुराहरू सार्वजनिक गर्नुहुन्छ, यसको मतलब त तपाईँले डिबेटमा आमन्त्रण गरेको हो नि त। ल यो विषयमा त्यो तिमीहरूले पनि चर्चा परिचर्चा गर भने जस्तो हो नि त।
गरिदियो के रहेछ।
अब उनीहरूको आमा छोराको सम्बन्ध के छ, तनावपूर्ण छ कि छैन, भित्र सुल्झाउन सकिने अवस्था हो कि होइन, अथवा कानुनको ढोका ढकढकाउनु पर्ने अवस्था थियो कि उनकी आमाले बिहा गरेको थियो कि थिएन, बच्चा जन्माएको थियो कि थिएन, आयुष सिंह ठकुरीले महल बनाए कि बनाएनन्, उनले नभनेको भए त कसैले पनि थाहा हुँदैन थियो। अहिले पनि धेरै सेलिब्रेटीको घर घरको कहानी विस्फोटक तहमा होला, तर त्यो कुरा बाहिर नआएको हुनाले चर्चा गर्दैनन्।
बाहिर आएको छैन।
जस्तो मनोज गजमेलजीको सवालमा घरभरिका कुराहरू बाहिर आए, त्यसकारण चर्चा भयो।
भयो,
कतिको हामीलाई थाहा छ होइन, घर घरका कहानी थाहा छ, तर त्यो कुरा उनीहरू ल्याउन चाहँदैनन् भने हामी किन ल्याउँछौँ?
ल्याउँछ।
त्यसैले आफूले ल्याएको कुरामा डिबेट भयो, चर्चा भयो भन्दैमा मन दुखाउनेहरू चाहिँ वास्तवमा हिपोक्राट हुन्।
भनेपछि यो भन्न चाहिँ जुन आयुष अलिजेको कुरा आएको छ, उहाँको मम्मीको कुरा आएको छ, उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा लिएर ल हाम्रो यस्तो भइराखेको छ, यो के हो, कसो हो, सत्य हो या तथ्य हो, ल तपाईँहरूले बुझिदिनुहोस्, ल तपाईँहरूले पनि एकचोटि भनिदिनुहोस् भनेर ल्याएको त्यो सङ्केतमा जान्छ उसो।
होइन, यस्तो तपाईँ सार्वजनिक ठाउँमा बसेर मादल राख्नुहुन्छ भने एक दुईचोटि घिन्ताङ घिन्ताङ बजाएर सबै हिँड्छन्, तर त्यो तपाईँले कोठामा राख्नु हो भने तपाईँको मादल बजाउन आउँदैनन्।
तपाईँको भनाइअनुसार। आउँदैन,
भनाइको मतलब के हो भने कुनै चिजलाई तपाईँले पब्लिस गरेपछि यसको मतलब के हो भने त्यसमा डिबेट खुल्ला भयो, सबैले हेर्छन्।
खुला भयो, सबैले हेर्छन्, सबैले बुझ्न खोज्छन् के रहेछ कसो रहेछ।
कि त त्यो कुरा आउन दिनु भएन, त्यहाँ कुनै पत्रकारले सोधेको पनि होइन, याद गर्नु होला, कसैले उनीहरूलाई बाध्य बनाएको पनि होइन, उनीहरू आफैले यो कुरा रुँदै कराउँदै आफै लाइभमा आइरहेछन्, आफैले रिस पोखिरहेछन्, आफैले एकअर्काको बिचमा टिका टिप्पणी गरिरहेछन्। यसमा अरूले चाहिँ बोल्न नपाउने भन्ने कहाँ छ? त्यस कारणले गर्दाखेरि कि तपाईँहरूले आफ्नो कुरा ल्याउनु भएन, होइन भने तपाईँहरूको कुरा बाहिर छताछुल्ल छारष्ट भइसकेपछि त्यसमा न्युटनको थर्ड ल अफ मोसन भने जस्तै every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त स्वाभाविक रूपमा प्राप्त भइहाल्छ।
भएन।
अलिजे, आयुष, उनके आमाले जुन कुराहरू ल्याए त्यसमा डिबेट भइरहेछ, कुरा त्यही हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद sir।
Thank you so much र उत्तरोत्तर प्रगतिको कामना।